नमस्कार, कार्यक्रम सहयात्रामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम मार्फत समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्ति अनि उहाँको जीवन साथीको बारेमा जानकारी गराउँदै आएका छौँ। सोही क्रममा आज हामी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्रोफेसर डाक्टर बीपी दास र उहाँको जीवन साथी पूनम दासको घरमा आइपुगेका छौँ। उहाँहरूसँगको रमाइलो कुराकानी भन्दा अगाडि केही दृश्यहरू। उपकुलपति प्राध्यापक डाक्टर बीपी दास स्वर्गीय पिता नरिलाल र स्वर्गीय माता फुलमाया देवी दासका कान्छा सुपुत्र हुनुहुन्छ। सन् 1963मा सामान्य परिवारमा जन्मनुभएका डाक्टर दासले श्री सर्वोदय माध्यमिक विद्यालय कञ्चनपुरबाट एसएलसी गर्नुभयो भने भारतको महानन्दा मेडिकल कलेजबाट एमबीबीएस तथा All India Institute of Medical Science College New दिल्लीबाट pharmacology विषयमा एमडी को अध्ययन पूरा गर्नुभएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हाउस अफिसर पदबाट पेशागत सेवाको सुरुवात गर्नुभएका डाक्टर दासले विगत 20 वर्षदेखि विभिन्न पदमा रहेर सेवा प्रदान गर्दै हाल सोही प्रतिष्ठानको उपकुलपति पदको जिम्मेवारी वहन गर्दै आउनुभएको छ। लगभग 100वटा स्वास्थ्य सम्बन्धी अनुसन्धान तथा प्रकाशन गरिसक्नुभएका उपकुलपति प्राध्यापक डाक्टर बीपी दास मेडिकल एसोसिएसन तथा अन्य विभिन्न संघ संस्थाका विभिन्न पदमा रही सेवारत हुनुहुन्छ। भारतको बिहार निवासी दम्पति डाक्टर कृष्णमोहन तथा माधुरी देवी गुप्ताकी सुपुत्री पूनमसँग सन् 1990मा विवाह बन्धनमा बाँधिनुभयो डाक्टर दास। सन् 1968मा जन्मनुभएकी श्रीमती दासले भारतकै बेगुसराई गाउँमै स्कुले जीवन बिताउनुभयो भने दर्शन शाह महाविद्यालय कटिहारबाट एमएससी को अध्ययन पूरा गर्नुभयो। तर आफ्नो शिक्षालाई थाँती राखी घर परिवार तथा श्रीमान छोराछोरीको हेरविचारमा आफूलाई व्यस्त राखेर एक कुशल गृहिणी बन्न सफल पूनम दास विगत 4 वर्षदेखि भने बैंक अफ एसिया नेपाल धरानमा कार्यरत हुनुहुन्छ। छोरी तानिया र छोरा तरुणको पढाई लेखाई सहित आफ्नो कार्यक्षेत्रमा व्यस्त रहेका दास दम्पतिको आनन्द र सुखमय दाम्पत्य जीवनको सहयात्राले हाल 22औं वसन्त मनाइरहेको छ। नमस्कार, कार्यक्रम सहयात्रामा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यहाँको व्यक्तिगत तथा सामाजिक जीवनको बारेमा हामी यो कार्यक्रममा यहाँहरू मार्फतै जानकारी लिनेछौँ। सर्वप्रथम व्यक्तिगत जीवनबाट यहाँहरूसँग कुराकानीलाई अगाडि बढाउँदै विशेष यहाँको व्यक्तिगत जीवन चाहिँ कसरी अगाडि बढिरहेको छ?
भन्नु बिहान सुतेर उठिन्छ, दैनिक जुन आफ्नो फ्रेस भएर नुहाइ धुवाइ गरेर ब्रेकफास्ट गरेर म अफिस जान्छु। 8 बजे अफिस गएपछि फर्केर कति बजे आउँछु थाहा छैन। आइसकेपछि थाकेको होइन्छ, यति थाकेको होइन्छ कि कहिलेकाहीँ घरमा आउँदा कसैले गफसफ गर्दा कुरा गर्दा पनि त्यो बर्डन जस्तो लाग्छ। कसैले केही कुरा नगर्दै हुन्थ्यो, फटाफट खाएर कतिखेर सुतौँ भन्ने हुन्छ। त्यसकारण आजको यो केही जिम्मेदारी केही वर्षदेखि मेरो आफ्नो जीवन, आफ्नो व्यक्तिगत जीवनशैली चाहिने अलिकति अप्ठ्यारै चाहिने भइरहेछ। खास गरिकन व्यस्तताको अफिसको र प्रतिष्ठानको कामकाजमा व्यस्तताको हिसाबले मेरो दैनिक आफ्नो दैनिक जीवन केही रहेकै छैन जस्तो लाग्छ।
हजुर पूनमजी, यहाँको चाहिँ कसरी बितिरहेछ?
मेरो पनि त्यस्तै छ, बिहान उठेँ, अफिस गएँ, आएँ, घरको अलिअलि हेरेँ यताउता सबै।
यहाँको जुन लगन गाँठो चाहिँ कहिले बाँधियो?
हाम्रो एरेन्ज म्यारेज नै हो। हाम्रो बिहा 1990मा भयो, जुन 7, 1990। अरू के भन्नु, त्यो बेला त त्यस्तो केही थिएन। आमा बुवाले केटा हेऱ्यो, यस्तो यस्तो छ, हामी त एकअर्कालाई हेरेको पनि थिएन।
सर, एउटा आश्चर्यजनक कुरा के गरौँ भने म डाक्टर भइसकेर पनि मैले बिहा गर्दा भन्दा पहिले मैले हेरेको थिइनँ, मैले नहेरिकन बिहा गरेको हो।
भनेपछि एउटा कल्पना गर्नुभएको थियो होला होइन, बिहा गर्नुभन्दा अगाडि यस्तो केटीसँग बिहा गर्छु जस्तो यहाँले बुवा आमाले हेरेर नै यहाँले बिहा गर्नु।
होइन, मेरो आफ्नो कल्पना केही थिएन। मलाई के लागेको थियो भने बुवा आमा परिवार दाजुभाइहरूले जसरी हुर्काउनु भयो बिहा पनि उहाँहरूले नै गरिदिन्छ, उहाँहरूलाई जे मनपर्छ मलाई त्यही मनपर्छ भन्ने मेरो चाहिने आफ्नो मेरो चाहिने व्यक्तिगत धारणा त्यस्तो थियो।
हजुर, त्यो अहिलेसम्म आइपुग्दाखेरि कहिलेकाहीँ यस्तो अनुभव भएको भएन बुवा आमाहरूले हेरेको?
होइन, मलाई लाग्छ मैले आफैले बिहा गरेको भए सायद यति राम्रो हुँदैन थियो कि, त्यसमा चाहिने शङ्का छैन, जे गर्नुभयो राम्रो गर्नुभएको छ।
हजुर पूनमजी, यहाँले चाहिँ कस्तो कल्पना गर्नुभएको थियो आफूले रोजेको सोचेको जस्तो जीवन?
ठिकै छ, हाम्रो बेलामा त त्यस्तो कल्पना गर्ने टाइम पनि थिएन, अलि चाँडै बिहा भयो, ठिकै छ, अब आमा बुवाले जे हेर्नु हो राम्रै हेर्नुहुन्छ होइन, राम्रो हेरेर नै दिनुभयो।
अनि यहाँहरूको अहिलेसम्म आइपुग्दा छोराछोरी घर परिवारको बारेमा?
अब बिहा भयो, एक सालपछि नै छोरी भयो, त्यसपछि व्यस्तता सुरु भयो, पढाइ पनि गरेँ, बच्चा पनि हेरेँ सबै। फेरि उहाँ दिल्ली जाँदा म पनि त्यहीँ गएँ। फेरि यहाँ आएर पर्खिँदा अब केही गर्छु भनेर थियो, फेरि छोरा भयो, त्यसपछि त्यही बच्चा घर त्यही व्यस्त भयो।
विशेष यहाँ एउटा गाउँमा होइन सामान्य परिवारबाट हुर्किनु पर्नुभयो, एउटा डाक्टर पढ्नको लागि यहाँले कतिको सङ्घर्ष गर्नु पर्यो र डाक्टरै किन बन्नुभयो त?
मैले भने सङ्घर्ष त के हो, के के गरेँ के के गरेँ, सङ्घर्ष त मैले यही बन्छु भनेर मेरो कहिले सोच पनि थिएन। अहिले पनि के हुन्छ भोलि गएर म भोलिको कहिले सोच्दिनँ। बाल्यकाल थियो, म मेरो परिवार या मेरो बुवा आमा कहिले पनि कहिले उहाँहरूले सोच्नु पनि भएको थिएन मेरो छोरो डाक्टर बन्ला, यहाँसम्म पुग्ला। अब भनौँ हाम्रो जुन जस्तो परिवारबाट आएको सामान्य खेतीपातीहरू थियो, खेतीपाती हेर्ने, आफ्नो सबै हेर्ने, म मेरो बाल्यकालमा पनि तिनै कामहरू गर्थेँ। अब स्कुल जान्थेँ, स्कुल नजिकै थियो, स्कुल जान्थेँ। स्कुलमा अब पढाउँदाखेरि सरहरूले पढाउँदा त्यो मेरो चाहिने पढ्ने एउटा ऊ चाहिने थियो, समयमा पढ्नुपर्छ, मतलब स्कुलमै पढाइ भएकै बेलामा म त्यहीँ टक्क आफ्नो चाहिने काम गरिहाल्थेँ। जति पढ्नुपर्ने स्कुलमै होस् या भैँसी चराउन जाँदा पनि त्यो किताब लिएर जान्थेँ, भैँसी चरिरहेछ म आफ्नो काम गृह कार्यहरू चाहिने गर्ने गर्थेँ। तर भोलि यही नै मेरो डेस्टिनेसन यही हो भन्ने चाहिँ नि मलाई थाहा थिएन। त्यसो गर्दा गर्दै भनौँ एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि पढ्न भनेर मलाई काठमाडौँ पठाइयो। अनि काठमाडौँ मलाई खासै मन परेन। काठमाडौँको खर्च, त्यहाँको जुन हाम्रो परिवारको आम्दानीको स्रोत थियो त्यो काठमाडौँको खर्च धान्न नसकेर म फेरि फर्केर आएर केही दिन जनकपुर बसेँ। जनकपुरबाट फेरि विराटनगर ट्रान्सफर गरेर आएर मैले आइएससी विराटनगर आइएससी गरिसकेर अलि राम्रो नम्बर आएपछि ए अब त डक्टर बन्ने रहेछु भन्ने अनि चाहिने डक्टर बन्नुपर्छ भन्ने चाहना चाहिने हुन गयो। कोलम्बो प्लानमै चाहिने सिलेक्सन भयो, स्कलरसिप पाउँथेँ, त्यही मलाई घरबाट खर्च पनि लाग्दैन थियो, त्यसैमा पढेँ। पढेर आइसकेपछि म नेपाल सरकारमा काम गर्न सक्दिनँ भन्ने चाहिने मलाई लाग्थ्यो। किनभने नेपाल सरकारमा मैले साथीभाइहरूले भन्थे क्या, नेपाल सरकारमा चाकरी गरेनस् भने केही पनि हुँदैन। मेरो चाहिने बानी चाकरी गर्ने चाहिने त्यतिखेर पनि थिएन, नेपाल सरकारमा काम गर्दिनँ भनेर मैले इन्डियामै चाहिने नैनीतालमा एमबिबिएस गरेर 9 महिना जति काम गरेँ। गरिसकेपछि अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रोजेक्ट आयो। प्रोजेक्ट आएको बेलामा मैले यहाँ आएर सम्पर्क गरेँ। सम्पर्क यस्तो एकाडेमिक चाहिने भनौँ नि एकाडेमिसियन हुनुपर्छ भन्ने मैले पहिलेदेखिकै एउटा धोको थियो, त्यसै हिसाबले मैले चाहिँ नि बीपी यहाँ चाहिँ जोइन गरेँ।
यहाँले सुरुमा बीपीकेजेसमा जोइन गर्दाखेरि हाउस अफिसरबाट सुरु गर्नुभएको थियो है, विभिन्न पदहरूलाई सम्हाल्दै अहिले भिसी उपकुलपतिको जिम्मेवारी अथवा सम्मानीय पदमा हुनुहुन्छ। त्यो हाउस अफिसरदेखि अहिले भिसीसम्म आउँदाको जुन अनुभवहरू छ नि अलिकति केही सेयर गरिदिनुहोस् न।
होइन, मैले हाउस अफिसर भएर काम गरेँ। त्यसपछि 2-3 महिनापछि मलाई अध्ययन गर्न पठाइयो All India Medical Institute Delhi. अब त्यहाँ 3 वर्षको कोर्स थियो। 3 वर्ष पढिसकेपछि त्यतिखेर मेरो परिवार, मेरो बच्चा मैसँग बस्थ्यो र त्यतिखेर हामीलाई साह्रै गाह्रो हुन्थ्यो क्या।
हजुर
हामीलाई त्यहाँ स्टाइपेन्डमा 2000 पाउँथ्यो, प्लस स्यालेरी यहाँको 8000 स्यालेरीमा 50% काटिन्थ्यो, 50% दिइन्थ्यो। 4000 एनसीको आइसी गर्दा 2500 हुन्थ्यो। 4500 रुपियाँमा हामी दुईजना थियौँ, प्लस छोरी पनि थिए। त्यतिखेर चाहिने धेरै नै धान्नलाई र मेरो एउटा के चाहना थियो भने आइएससी गरिसकेपछि मैले घरमा आफ्नो परिवारलाई आर्थिक भार कहिले दिनँ। आजको दिनसम्ममा मैले एक पैसा पनि लिएको छैन घरबाट। जति जे जस्तो थियो तपाईँलाई भनिदिउँ, बिहा भयो, इन्टर्नसिप गर्दाखेरि बिहा हुँदाखेरि म 800 रुपियाँ जति पाउँथेँ। त्यो हामी एउटा खानामा दुईजना सेयर गरेर खान्थ्यौँ, तर कसै कहाँ कसै कहाँ मैले चाहिँ हात फैलाइनँ।
हजुर
एउटा खाना मगाउँथ्यौँ मेसबाट, दुईजनाले सेयर गरेर खान्थ्यौँ। त्यो टाइममा she was pregnant. त्यस्तोसम्म पनि अप्ठ्यारोको दिनहरू मैले हेरेको छ। यहाँ आइसकेपछि मैले त्यस्तो काम गर्दै गएको हो होइन, जिम्मेदारी र ऊ इमान्दारीपूर्वक आफूलाई दिएको जिम्मेवारी जे जस्तो थियो म काम गर्दै गएँ। गर्दै जाँदाखेरि भनौँ एसिस्टेन्ट प्रोफेसर भएँ, एसोसिएट भएँ, एडिसनल भएँ। एडिसनल प्रोफेसर हुँदाखेरि मलाई डेपुटी हस्पिटल डाइरेक्टरको जिम्मेवारी दिइयो 2 वर्षको लागि। त्यो सकियो। त्यो सकेपछि त्यही बिचमा म प्रोफेसर पनि भएँ। प्रोफेसर भएर विभागीय प्रमुख पनि भएँ। विभागीय प्रमुख हुँदाहुँदै फेरि जनआन्दोलन भयो। जनआन्दोलनपछि जुन उपकुलपति पीसी कर्माचार्य नियुक्ति भएर आइसकेको 8 महिनापछि उहाँले मलाई एक दिन फोनबाट भन्नुभयो, तपाईँलाई एउटा जिम्मेदारी दिन चाहन्छु, अस्पताल निर्देशकको जिम्मेवारी, तपाईँ के भन्नुहुन्छ? मैले भने यदि म सक्षम छु, तपाईँलाई ठिक लाग्छ भने दिनुहोस्, म जिम्मेवारीबाट पछाडि हट्दिनँ। त्यसपछि म अस्पताल निर्देशक भएर 5 वर्षको लागि जिम्मेदारी दिइएको थियो। त्यसमा 4 वर्ष 3 महिना काम गर्दा गर्दै हाम्रो पूर्व उपकुलपतिज्यूको टर्म सकेपछि मलाई अचानक प्रधानमन्त्रीज्यूले एक दिन बोलाउनु भयो र करिब 1.5 घन्टा जति इन्टरभ्यू लिनुभयो। 1 जनवरीको दिन, यही 2012 1 जनवरीको दिन 9:30 बजे करिब म अफिसमा, डाइरेक्टर अफिसमा थिएँ। फोन गर्नुभयो, तपाईँलाई बधाई छ, तपाईँको म चिठी साइन गर्दैछु, तर चिठी यहीँ आएर बुझ्नुहोस् भनेर भन्नुभयो र म गएर चाहिने चिठी बुझेँ। र त्यसपछि भनौँ नि 5 वर्ष पुरै नगरिकन अस्पताल निर्देशकको उपकुलपतिको चाहिने दायित्व मलाई दिएछ। र अबको पनि अब यस्तो अवस्थामा मेरो काम यही हुन्छ, सङ्घर्ष गरेर, स्ट्रगल गरेर प्रतिष्ठानलाई कसरी एउटा उचाइमा पुर्याउने हो त्यो मात्रै चाहना छ।
पुनमजी, प्रतिष्ठानभित्रकै डाक्टर साहबहरू, प्राध्यापकहरूलाई चाहिँ भिसी बनाइयो यहाँको हस्बेन्डलाई होइन, त्यतिखेर हस्बेन्ड जब भिसी हुनुभयो यहाँलाई चाहिँ कस्तो लाग्छ, किन चाहिँ उहाँमा के खुबी थियो र उहाँ भिसी हुनुभयो तपाईँको अनुभवमा?
अब उहाँ सक्षम हेरेर नै दिएको होला। उहाँले जुन डेपुटी डाइरेक्टर अथवा डाइरेक्टर भनेर काम गर्नु हो होइन, अब सबै देखेर सबैलाई मिलाएर जाने एउटा क्षमता भएको मान्छे हो उहाँ। त्यो त अब यति दिन साथ बसेको मलाई थाहै छ होइन। अब दिने मान्छेले पनि सबै कुरा हेरेको होला, भ्यालुएसन गरेको होला होइन।
यहाँ डाक्टर साहबले भर्खरै भन्नुभयो होइन, कुराको सिलसिलामा जब एउटा पढाइको सिलसिलामा जुन 800 रुपियाँ होइन, एउटा त्यो पैसाले चाहिँ खानालाई पनि धधो हुन्थ्यो पढ्न सँगसँगै, तर यहाँ त एउटा डक्टरको छोरी होइन, एउटा अलिकति राम्रै समाजमा हुर्किनु भयो, खाना लाउन एउटा प्रशस्त पुगेको, त्यसरी अलिकति गाह्रो अवस्थामा आउँदा चाहिँ यहाँले कस्तो फिलिङ गर्नुभयो त?
त्यस्तो पनि धेरै गाह्रो थिएन, तर थियो कि अब एउटा फेज हुन्छ, आज स्टुडेन्ट फेज हो, अलिक कम हुन्छ, भोलि गएर हुन्छ, अब के अलिक दिन त त्यो खेप्नै पर्छ भनेर।
हजुर,
अब डाक्टर भइसकेपछि भविष्यमा राम्रै हुन्छ भनेर त्यो त थियो नि मनमा। अलि दिन त सबैलाई सबैको लाइफमा अलिअलि हुन्छ, सुरुमा सङ्घर्ष त गर्नै पर्छ, त्यति थाहा थियो, पछि गएर राम्रो हुन्छ भनेर। हजुर,
यहाँहरूसँगको रमाइलो कुराकानीलाई हामी एकैछिन विश्राम दिन चाहन्छौँ। दर्शकवृन्द, कुराकानी अझै बाँकी नै छन्, हामीसँगै रहनुहोला।